मेरो तेरो नभनेर हाम्रो भन्नुपर्छ, हिमाल पहाड तराई सब राम्रो बन्नुपर्छ भन्ने अभियानका साथ स्थापित यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला दर्पण कार्यक्रमका प्रस्तोता म हिराबहादुर थापा र टिमको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु आदरणीय दर्शक महानुभावहरू। र हामीले हाम्रा संस्कार संस्कृतिका हामी जो पुजारी हौँ र यिनै धरोहरलाई हामीले सम्मान गर्ने गर्छौँ र यिनीहरूलाई हामीले संरक्षण गर्ने गर्छौँ र यो संरक्षणको लागि मिथिला दर्पण मार्फत हामीले विज्ञ व्यक्तित्वहरू मार्फत उहाँका विचारहरू संस्कार संरक्षणका लागि के के गर्नुपर्छ, हाम्रा यी संस्कार संस्कृतिहरू के कस्ता मूल्य मान्यता के कस्ता छन् भनेर हामीले यहाँहरूमा पस्कने गर्छौँ। उहाँहरूको विचार यहाँहरूलाई कस्तो लाग्छ। र आज पनि त्यही सिलसिलामा आज भनेको जुन कालरात्रिको रात, आज यस कालरात्रिको रातमा पनि हामीले एकजना यस्तो व्यक्तित्व माझ यहाँहरू बीच भेट भइरहेका छौँ र उहाँ हुनुहुन्छ नेपाल धर्म सभाका अध्यक्ष प्राध्यापक डाक्टर माधव भट्टराई। र उहाँ यति मात्रै होइन आदरणीय दर्शक महानुभावहरू, उहाँ चाहिँ नि नायब बडा गुरुज्यू पनि हुनुहुन्छ मात्रै होइन, उहाँ चाहिँ नि विविध धार्मिक र संस्कार संस्कृतिका हिसाबले आफ्नो पहिचान नेपालभित्र मात्रै होइन बाहिर पनि उहाँको विशाल चाहिँ नि सञ्जाल फैलिएको छ र सम्मान पनि त्यही रूपले प्राप्त गरिराख्नु भएको छ। त्यस्ता व्यक्तिको विचारहरू, व्यक्तित्वको विचारहरू यहाँहरू माझ पस्कन पाउँदा हामीलाई यस मिथिला नेपाल टेलिभिजनको टिमलाई अत्यन्त गर्व लाग्नु स्वाभाविक पनि हो। र मैले आज यस कार्यक्रममा त्यस्ता व्यक्तित्व जुन प्राध्यापक डाक्टर माधव भट्टराई अर्थात् धर्मसभाका अध्यक्षज्यूलाई स्वागत गर्न पाउँदा खुसी लाग्छ। स्वागत छ गुरु यहाँलाई।
धन्यवाद।
पक्कै पनि आजको हाम्रो भेटघाट अमूल्य छ। यो पनि नवरात्रिको कालरात्रिको रातमा यहाँ एउटा विज्ञ संस्कृत विज्ञ व्यक्तित्वसँग भेट गर्नु अहोभाग्य पनि हामीले ठानेका छौँ। अब म यसैमा सीमित भएर यहाँसँग पहिलो जिज्ञासामा यसरी राख्दैछु। विशेष गरेर यो कालारात्रि र यसलाई छोटोमा कालरात्रि पनि भन्ने गरिन्छ। यो कालरात्रि के हो, यहाँबाटै जाओस् न गुरु, यहाँबाटै सुरु गरौँ न।
कालरात्रि भनेको यो दसैँको अष्टमी, जसलाई हामी महाअष्टमी भन्छौँ हैन। त त्यो दिन गरिने अनुष्ठान अथवा कृत्य कार्य को नाम हो। र खास गरी रातिको समयमा, काल रात्रि भएको रातिको समयमा यो विधि सम्पन्न गरिने हुनाले यसलाई कालरात्रि र यो कालीसँग पनि जोडिन्छ। दुर्गा, काली, भगवती महाकालीसँग पनि जोडिएको हुनाले पनि
दुर्गा काला,
कालरात्रि हामी भन्छौँ। अब यसमा पनि पहिला म एउटा चाहिँ जानकारी सेयर गर्न के चाहन्छु भने यो सबैले राति पनि मनाउ, कोही कतिपय हाम्रो यहाँ यो परम्पराको विविधता नेपालमा त कति छ कति भनेर साध्यै छैन।
प्लिज प्लिज गुरु। हजुर हजुर,
कोही दिउँसै मध्याह्नमा कालरात्रि मनाउने पनि हुनुहुन्छ।
ए हजुर हजुर
अब यो सबै कुरा गरेर साध्य छैन, तर अक्सर गरेर धेरै नेपालीहरू चाहिँ के भने मध्यरातिमा यसको पूजा सम्पन्न हुन्छ र त्यसबाट बलि दिने इत्यादि पनि त्यो बेला सुरु हुन्छ।
हजुर हजुर, बलिदिने, हजुर,
त के भने यो चाहिँ अब यसलाई धेरै अर्थमा कालको रात्रि होइन, यो चाहिँ सारा काल त कसको, महाकालीको अधीनमा काल छ।
कालको रात्रि, हजुर
महाकाल कसको अधीनमा? महाकालीको अधीनमा महाकाल छ।
हजुर हजुर,
त महाकाललाई नै हामी चाहिँ अनुष्ठान गरेर उहाँलाई नै प्रसन्न बनाउँदैछौँ।
ए भन्नाले मृत्युबाट जोगिनको लागि
त्यसले त्यो समय हो, जोगिन पनि सकिन्छ। महाकाल हाम्रो अधीनमा आउनुहुन्छ, महाकालले खुसी पारे त महाकाल हाम्रो अधीनमा आउनुहुन्छ। यो पनि हाम्रो विश्व, हाम्रो शास्त्रीय ग्रन्थहरूमा, पूजाका पद्धति ग्रन्थहरूमा यो कुरा लेखिएको छ कि यो यसरी पूजा गर्नु, त्यसको विधि छ। विधि पक्ष चाहिँ अब यो लामो हुन्छ, फेरि त्यो सबै यो चाहिँ त्यहाँको प्रक्रियाको कुरा भयो।
जरुर हजुर हजुर
तर राति गरिन्छ र राति गर्ने त्यो पनि मध्यरात्रि होइन, जब जुन चाहिँ बिचमा पुगेको हुन्छ होइन त्यतिखेर गर्ने।
हजुर हजुर हजुर
अब यस्तो हुन्छ नि त, जुन चाहिँ त्यो आधा हुन्छ जुन पनि फेरि त्यतिखेर अष्टमीको जुन इत्यादि अब भएको हुनाले यसमा के छ भने बिहानदेखि यो अष्टमी दिन बिहानदेखि यो चाहिँ त्यो पूजा कोठा अथवा हाम्रा देवी घरहरूमा एउटा मुख्य कर्ता एउटा दुईटा अथवा धेरैजना जति हुनुहुन्छ उहाँहरू चाहिँ सबै भोको नभला, उहाँहरू चाहिँ भोकै बसेर एकदम चोखो पवित्र अघिल्लो दिन पनि हविष्य भोजन गरेर त्यो दिन दिनभरि बस्नुहुन्छ।
हजुर हजुर, हो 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 हजुर हजुर, भन्नाले अष्टमीको दिन।
रात अष्टमीको दिन बिहानदेखि त्यो पूजा नसकेसम्म खानुहुन्न हो कि।
हजुर
अब यसमा फेरि स्वास्थ्यको कुरा फेरि यहाँ फेरि अहिले त हामीलाई आरोप लाग्छ कि तपाईँले चाहिँ निराहार नसक्ने रहेछ, बिरामी रहेछ, औषधि नै खानुपर्ने छ, खानु पर्यो नि।
हजुर
तर सक्ने मान्छे जसमा सामर्थ्य छ ऊ निराहारै बस्ती बस्छ अथवा जल केही खाला, फल ग्रहण गर्ला र त्यो पूजा हुन्छ र त्यसमा राति हुन्छ, त्यसका चाहिँ अब बलि पनि हुन्छ अथवा त्यसमा चाहिँ अब यो पायस हवन पनि हुन्छ, खिर बनाएर त्यो पनि हवन हुन्छ, अरू किसिमको हवन पनि हुन्छ देवीलाई।
हजुर हो, हजुर हजुर।
त्यसपछि गएर चाहिँ बलि गर्ने बलि
भनेपछि हाम्रो चाहिँ नि यो नवदुर्गामा विशेष गरेर अष्टमीको रातिबाट बलि दिने चलन छ क्यारे, होइन गुरु?
बढी हो। अब यो पनि परम्परा, कोही कोहीले सप्तमीको दिन दिने पनि चलन छ।
हजुर
यो आफ्नो कुलाचारको अघि पनि मैले कुनै बेला सन्दर्भमा भन्ने गर्छु, कुलाचार देशाचार हामीले छोड्नु हुँदैन। शास्त्रमा लेखेको मात्रै सबै कुरा होइन, शास्त्रमा लेखेको आधार हो, तर शास्त्रभन्दा कहिलेकाहीँ शास्त्र रूढी बलियसी पनि छ। शास्त्रभन्दा पनि हामीले सगुण पर्दै गरेको कुनै परम्परा छ भने त्यसलाई पनि मान्नुपर्छ। त्यस कारण कसैले सप्तमीमा दिने चलन पनि छ, तर अक्सर किन सप्तमीमा फुलपाती इत्यादि गर्ने, धुमधाम गर्ने होइन, त्यो बेला चाहिँ बढाइ गर्ने इत्यादिदेखि लिएर दसैँको भव्यता त्यहाँबाट अझ बढी सुरु भयो र अष्टमी गर्दाखेरि
हजुर, सप्तमीबाट दसैँको भव्यता सुरु भयो। हजुर।
सुरु भयो। अब यसलाई अझ उत्कर्ष प्राप्त गर्यो अष्टमीका दिन गएर। त अष्टमीको दिन चाहिँ त के भने अब यो त अझ मध्य भयो नि त दसैँको पनि होइन। अब पहिले घटस्थापनादेखि जसले गर्न भ्याउनु भएको छैन, जसले भ्याउनु सक्नु भएको छैन, उहाँहरूले पनि सप्तमीदेखि त गर्नुहुन्छ पूजा, देवीको स्थापना गर्नुहुन्छ अथवा देवीको विशेष अनुष्ठान गर्नुहुन्छ। त अष्टमीको चाहिँ त्यो मध्ये पर्यो। त अष्टमीको दिन अनि राति त्यो बलि दिने। अब बलिको कुरा पनि के भने बलिमा पनि धेरै प्रश्नहरू छन्।
अब थोरै मैले चाहिँ नि त्यसैमा प्रश्नहरू गुरुले पनि ट्याक्क पोइन्ट पनि गरिदिनु भयो र मलाई के लाग्यो भन्दाखेरिमा हाम्रा यी धर्म संस्कारहरू अथवा वेदहरू पनि धर्मकृतिहरू पनि विभेदरहित रहेनछन् कि भन्ने मलाई लागेर यो जिज्ञासा यहाँसँग ल्याएँ मैले। जस्तै त्यो भनेको के भने अहिले जुन यो बली प्रथाको विरोध पनि उठिराखेको छ, ए बाबा आफ्नो मनोरञ्जन गर्ने देवी देवताको नाम चाहिँ नि सम्झने अनि कसैको हत्या गरेर बलि दिएर यस्तो पनि हुन्छ, बलि दिन पाइन्छ, देवीको नाममा बलि दिने होइन, देवीको नाम नलिकन आफूले खानुपर्ने कुराहरू खाइदिए त भइगयो नि, अब किन त्यस्तो गरिन्छ, किन बलि दिन्छ भनेर विभिन्न खालका चाहिँ नि टिक्का टिप्पणी पनि उठ्ने गरेका छन्। हाम्रो परम्परा के छ र यो प्रश्न उठ्नुलाई गुरुले कसरी हेर्नुहुन्छ?
यो मान्छेको के छ भने अब यसभित्र धेरै चर्चा गर्नु, यो त ठुलो बहसको विषय पनि, त्यो पनि हामी संक्षेपमा सात मानिसहरूको तिनवटा चरित्र, तिनवटा स्वभाव छ, एउटा सात्विक, एउटा राजसी, एउटा तामसी। सात्विक छ, ऊ पशु बलि पनि गर्दैन, एउटा त ऊ सधैँ शाकाहारी छ, उसले त एउटा हाम्रो शास्त्रमा भक्ष्य अभक्ष्य तोकिदियो, यो यो खानु अथवा यो यो बेला यो खाऊ, यो यो बेला यो नखाऊ भन्नेसम्म पनि सबै एकै गरेर लेखेको छ। यो साग खाऊ, यो तरकारी खाऊ, यो नखाऊ, यस्तो खालको भोजन गर, सबै लेखिदिएको छ। अब हामीले त्यो पढ्ने परिपाटी छुट्यो र त्यो हामीले लेखेको त्यो हजारौँ वर्ष पहिले लेखेका कुराहरू हुन्थे। अब त्यसले गर्दा जो सात्विक छ ऊ शाकाहारी त हुनै भयो, उसको जीवन त्यस्तै भयो, उसले कहिले असत्य पनि बोल्दैन होइन, उसको आचरण पनि त्यसै शुद्ध र पवित्र हुन्छ होइन। अब उसले जहिले पनि आफ्नो कर्ममा चाहिँ ऊ विश्वास गर्छ, यो त्यो सात्विक भयो। सात्विकले बलि गर्दैन, बलि गर्नु जरुरी नै छैन। तर सात्विक मान्छे कति छन्? जस्तो म सात्विक हुने कोसिस गर्दैछु, म पनि सात्विक अब कति भएँ त्यो मैले भन्ने हो भने अरूले भन्ला, तर म त सधैँ शाकाहारी हो, मेरो परिवार मेरो चाहिँ तिन पुस्ता भयो शाकाहारी, त्यो कसैको मुखमा मासु परेको छैन, म बलि पनि गर्दैन म चाहिँ होइन, मेरो परिवारका अरू गर्नुहुन्छ हाम्रो दाजुभाइ मध्ये, तर म गरेको छैन। र जो सात्विक छ, जो शाकाहारी छ, उसले बलि गर्दैन। तर जो शाकाहारी छैन, मांसाहारी छ, उसले त कुनै पनि भगवान्ले यत करोसि यद स्नासि यद जुहोसि ददासि यत यत तपस्यसि कौन्तेय तत् कुरुस्व मदर्पण, गीता मात्रै पढे पनि हुन्छ नि, अरू शास्त्रै पढ्नु पर्दैन, गीतै हो नि, गीतालाई पनि एउटा शास्त्रै भन्ने पनि चलन छ। गीता मात्रै पढ्नु, जे खान्छौ जे काम गर्छौ भगवत अर्पण भावले गर, भगवान्लाई पहिले कृष्ण अर्पणम गर। अब यसमा लामो चलन, त्यस कारणले खान्छौ भने चढाएर प्रसाद बनाएर खाऊ, देवान पितृन समभ्यर्च खादन मांसम न दोषभाग। खान्छौ नै भने तिमी राजसी छौ, तिमी अथवा चाहिँ तामसी छौ भनेर भनेदेखि तिमी मांसाहार पनि गर्छौ, तिमी खानेकुरा भने अहिले आजभोलि के हो, मासु खाने, मासु कोही मान्छे नखाने, च्याउ खाने, गम्भीर कुरा छ। मासुभन्दा 100 गुणा खतरा छ च्याउ।
हजुर।
त्यो तामसी चिज हो, अत्यन्त खराब चिज हो।
ए हजुर।
अब मान्छेले यो कुरा भन्दा मन पर्दैन। च्याउ खान शास्त्रले निषेध गरेको छ, बरु मासु खान्छ भने यो विधिले खायो, त्यसलाई चाहिँ हत्या भने पशु हत्या अघि सौदा
होइन, पहिला ब्राह्मणहरूले च्याउ भनेको खाने होइन, छुँदा पनि छुने थिएनन्।
हो होइन। बाहुनले च्याउ खानु र च्याउको बाद जानुहोस्
बाहुनले च्याउ खाएको न स्वाद पाएको भन्ने त उखानै छ एउटा।
हो। त्यो होइन, त्यो च्याउले कति च्याउ खाएर मान्छे मरेका पनि त छन् नि, कति समाचार आइरहेको छ, तर च्याउ खान छोडेको छैन मान्छेले।
छन्।
अब तिनै मान्छे के होइन, मासु चाहिँ खानु हुँदैन भनिरहेको छन्, बलि गर्नु हुँदैन भनिरहेको छन्।
ए
त्यो च्याउ त मैले एउटा उदाहरण दिएँ, मैले मान्छेहरूले सम्झुन्, कोही न कोही मान्छेले त्यो कानमा पऱ्यो भने कोही कोही मान्छेले पालन गर्लान् भनेर भले हजारौँमा एउटाले गरिदियो भने पनि भलाई भयो।
हजुर,
तर कस्तो कस्तो चिजको मासु खान्छन् म त्यो मुखबाट उच्चारण नगरौँ। त्यो मान्छेले चाहिँ पशु बलिको विरोध गरिरहेको छ, वाइ त्यसको म विरोध हो। म परम्पराको म मांसाहारको विरोधी समर्थक होइन, म पशु बलिको समर्थक होइन, म पशु बलिको समर्थक होइन, म परम्पराको समर्थक हुँ, शास्त्रको समर्थक।
भन्ना
म शास्त्रको कुरा मात्रै भन्छु।
हजुर
त्यो कति लामो शास्त्रमा त्यो हामीले बनायो हजारौँ वर्ष, वेददेखि हेर्नु न, वेदको लागि पशुको होइन यज्ञको निमित्त गरेको हिंसालाई हिंसा भनिँदैन, वेदमा लेखेको छ।
हजुर।
त्यो वेद पढ्दैन त्यो मान्छेले, धर्मशास्त्र पढ्ताकै छैन। त्यसपछि त्यो मान्छेले अब पुरानो अलिअलि फाटोफुटो सुने होला, त्यो मान्छेले चाहिँ पशुबलिको विरोध गर्छ। बा पशुबलि हुन पहिले त आफू शाकाहारी हुनुहोस्, नम्बर 1।
ए भन्नाले शाकाहारी नभइकन पशुबलिको विरोध गर्छ।
पाइँदैन त्यो गर्न।
हजुर हजुर
पहिला उसले के के को मासु खाएर छ, त्यो मैले अघि च्याउको उदाहरण दिएँ, च्याउ खाएर मासुको विरोध गर्ने, च्याउ त त्यति हानिकारक चिज हो क्या। खसीको मासु खाएर एउटा मान्छे मरेको छ आजसम्म, तर च्याउ खाएर कति मान्छे मरेका छन्।
हजुर हजुर।
तर के भने सकेसम्म सात्विक हुनुहोस्, हुनु न तपाईँ राजसी चरित्रमा राजसी, तपाईँलाई चाहिँ प्रतिस्पर्धा पनि गर्नु छ। अब हाम्रो यहाँ सुरक्षाकर्मीलाई हामीले चाहिँ पशुबलि गर्न पाइँदैन भन्यो भने मांसाहारी हुँदै शाकाहारी भन्यो, उसले चाहिँ एउटा बोको काट्न सक्दैन भने शत्रुलाई गिन्न सक्छ? त्यो शक्ति आउँछ। सिमाना बस्नुपर्छ, राति बस्छ, उसले चाहिँ सुरापान पनि गर्ला, मदिरापान पनि गर्ला, मांसाहार पनि गर्ला। त्यहाँ क्वेसन उठाउने अधिकार छ कसैलाई?
गर्नुपर्ने समय आइदिएला त्यति बेला।
त्यही त फेरि हामीले बनायो हजारौँ वर्ष, तपाईँ हामीले बनाएको हो र यो अहिले हामीले पशुबलिको प्रथा अहिले चलाएको हो, हजारौँ वर्ष अगाडि किताबमा लेखिएको छ, शास्त्रहरूमा लेखेको छ।
हजुर
अब यतापट्टि धेरैतिर नजाउँ, सकेसम्म सात्विक हुनुहोस्, शाकाहारी हुनुहोस्, पशुबलि नगर्नुहोस्, नम्बर 1 मेरो नम्र निवेदन। अब तपाईँ सात्विक हुन सक्नुहुन्न, तपाईँलाई चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ, तपाईँलाई चाहिँ अरू कुरा पनि खानेकुरा पनि तपाईँलाई भक्ष्याभक्ष पनि परवाह छैन। अब तपाईँ खानै पर्नेछ भनेदेखि चाहिँ यसको प्रक्रिया छ, त्यसलाई हत्या भनिँदैन, त्यसको चाहिँ विधिपूर्वक त्यसलाई चाहिँ मन्त्रित गरेर अभिमन्त्रित गर्ने छ, त्यसै चढाउन पाइन्छ, देवीलाई चढाउन पाइन्छ, त्यसलाई मन्त्री सुनाउनु पर्छ इत्यादि कुरा छन्। अब यसमा लामो हुन्छ, म धेरै भन्दिनँ। त्यस कारणले त्यो गरेर पहिले पहिले मासुको मांसको प्रयोग 3 पटक मात्रै हुन्थ्यो। अब अहिले दैनिक मासु, म त मासुको 2 टुक्रा नभएको त मेरो पेटमा गाँसै छिर्दैन भन्छ ल, उसैले भनेको त्यो म मान्छेको नाउँ पनि भन्छु, मैले भनिसकेँ, मलाई मान्छे थाहा छ, म कैयौँ हजारौँ मान्छेको नाउँ म लिन सक्छु।
भन्छ, फेरि बलि उसैले विरोध गरिरह। हजुर,
अब अहिले त्यतापट्टि नजाउँ पवित्र पर्वमा, तर त्यो गर्नु छ भने विधिसित गानु भनिहालेँ कि देव पूजामा यस्तै बलि दिनु पर्यो होइन।
किन यो पवित्र पर्वमा किन त्यो नाम लिने? हजुर,
देवताले खान्छन् भन्ने इत्यादि पनि दुनियाँभरि भन्छ, देवताका गुण पनि छन् बा। हामीले चाहिँ त्यो हामीले हरेक दिन खाँदाखेरि पनि त्यस्ता खालकालाई पनि चढाएको हुन्छ, पञ्चबलि दिने हुन्छ होइन, अनि भूतबलि दिएको हुन्छ, सब चिज खानेहरू छन्। अब अथवा पितृलाई पहिले पहिले चढाउँथ्यो, कलियुगमा चाहिँ पितृलाई चढाउनु पर्दैन भन्ने पनि शास्त्रमा लेखेको छ। पितृमा अब तैपनि अझै पनि कतिपय परम्परामा पिण्डमा
हामीले नै पितृलाई चढाउँछौँ अहिले पनि।
चलाउने चलन अहिले पनि छ कति ठाउँमा होइन। तेस्रो कुरा के भने अतिथि, ठुल्ठुला अतिथि आयो भनेदेखि मात्रै त्यो चाहिँ बलिको काम गर है, जथाभावी मासु काट्न पाइँदैन। अब पेटको लागि चाहिँ स्वादको लागि चाहिँ खाने काट्ने मन परेपछि त देवतालाई चाहिँ बोको चढाउनु पऱ्यो भने चाहिँ अनि यत्रो निन्दा गर्ने। त्यस कारणले यसको यो अलिक गहिरो कुरा छ। त्यस कारणले शास्त्र नपढ्ने, शास्त्रमा छैन भनिदिने एउटा फेसन चलेको छ अहिले। फेरि शास्त्र पढेकै छैन, वेद त उसले अब छोएको छैन र पल्टाएको त पक्कै छैन, शास्त्र धर्मशास्त्र कुनै स्मृति ग्रन्थ पढेकै छैन।
हजुर, पहिला त अध्ययन गर, त्यहाँ के लेखेको छ
अब त्यो मान्छेलाई चाहिँ शास्त्रमा छैन भनिदिने, अब यसमा के भन्ने, यसको कुनै जवाब छ? त्यस कारणले अब त्यो अर्को थरी तामसीको कुरै गर्नु, तामसीले के गर्छ? तामसीले त बासी पनि खाइदिन्छ, बासी खानुहुन्छ, रोग ल्याउने नै त्यही हो भने बासीले ल्याउँछ, सडेकोले ल्याउँछ, गलेकोले ल्याउँछ, कुहेकोले ल्याउँछ, त्यो चाहिँ खाने अनि पशुबलिको चाहिँ विरोध गर्ने। आपत्ति मलाई त्यति मात्रै हो। तर
भनेपछि यी विरोध गर्नुका त्यति साह्रै बुझेर नगरिएका विरोधहरू हुन्।
नबुझेर नगरिएका यसभित्र कुनै गलत तत्त्वको प्रवेश पनि छ यहाँभित्र।
हजुर,
कोही बुझेरै लायो र कतिपय संस्थाहरू छन्, कति सम्प्रदायहरू छन् हाम्रो यहीँ नेपालमै पनि, जो सम्प्रदायले नै उहाँहरूले अनुसार गर्नुहुन्छ।
त्यसको एउटा उदाहरण त गुरु नै हुनुहुन्छ नि यहीँ।
ठिकै छ। म त भनिहालेँ, मेरो त सानो, मेरो चाहिँ विदेशमा बस्ने मेरा चाहिँ अब नाति नाति नाता विदेशमा पनि जन्मिदिए होइन, छोराहरू विदेश गएपछि उनीहरूको मुखा नै परेको छैन। अमेरिका बस्दाखेरि चाहिँ मासु खानुपर्छ र नखाए पनि हुँदो रहेछ त। अमेरिकाको त यस्ता होटल देखेँ मैले जहाँ चाहिँ यो शाकाहारी छ भने शाकाहारी मात्रै छ। हाम्रो नेपालको होटलमा त शाकाहारी पनि छ गुरु, यतापट्टि शाकाहारी यतापट्टि मांसाहारी भन्छ, मौका परे एउटै डाडु
भन्नाले डाँडो मात्रै छुट्याइदिएछ भनिदिन्छ।
त्यो पनि डाडु मान्छे एउटै हुन्छ, डाडु एउटै पनि हुन्छ। अब यी होइन त्यो, तर के भने शाकाहारी हुनु चाहिँ उत्तम कुरा हो र पशु बलि त्यस कारणले नगर्नु।
अनि सबैभन्दा बढी शाकाहारी हामी भनिदिन्छ।
त्यस कारण आफूले जे खान्छ, हाम्रो अब पुराणै मात्रै पढ्यो भने हरिवंश पुराण पढ्दैन। शाकाहारीले के अरे यो पशु बलिको विरोध गरेरले कमसेकम हरिवंश पुराण मात्रै पढिदिनुहोस्।
ए हजुर हजुर
हरिवंश पुराणमा त्यो चाहिँ घण्टाकर्ण, यहाँ हाम्रो घण्टाकर्णलाई त नराम्रो रूपमा हेर्छन्।
हजुर
अब घण्टाकर्ण उहाँ बद्रीतिर गयो भने घण्टाकर्ण छुट्टै मन्दिर छ, अब घण्टाकर्ण ठुलो भगवान्को भक्त, उसको कामै त्यो मसान घाटा पछाडि
हजुर हजुर चलाउने
लास जलाउने, लास तहलाउने मात्रै काम थियो।
त्यो पनि त गर्न त पर्यो नि त्यो जरुर।
पर कसैले कसैले त्यही चाहिँ भगवान्लाई चढाउँथ्यो दैनिक, भगवान्लाई त्यही लास आफूले त्यसैको लासको पनि खानु पऱ्यो। अब त मसान अरू छैन, किन त्यो भगवान् चढाएर खान्थ्यो,
ए भन्नाले लासैको चाहिँ नि खाइदिने गर्थ्यो।
त्यही चढाउँथ्यो भगवान्लाई। भगवान् खुसी हुनुभयो धेरै, माने भगवान्ले सोध्नुभयो एक दिन, किन तिमी यसो गर्छौ, के चढाएको मलाई लास? मान्छे त फुल चढाउँछन्, मिष्टान्न चढाउँछन् होइन, पवित्र चिजहरू चढाउँछन्, तिमी प्रभु म त हजुरको भक्त हुँ, म जे ग्रहण गर्छु त्यही हजुरलाई चढाएर मात्रै गर्छु, प्रसाद बनाएर खान्छु भन्थ्यो उसले।
अरू छँदै छैन के छ भनेर त्यो ती पनि।
ल अबदेखि यो छोड, यस्तो काम नगर, तिमी सात्विक जीवन अब तिमीले जीवन जिउनुपर्छ, तिमी यो काम नगर, तिमी मेरा भक्त हो, मसँगै तिमीले बस्छ भनेर बद्रीनारायण मन्दिर र बद्रीनाथको मन्दिर र घण्टाकर्णको मन्दिर, एकतिर महालक्ष्मीको मन्दिर छ, एकतिर घण्टाकर्णको मन्दिर छ बद्रीमा।
हजुर हजुर
यो पुराणै पढ्यो भने पनि होइन, यी भागवतहरूमा हरिवंश खण्ड आउँछ, यी आउँछन्।
हजुर
त्यस कारणले अब यो अहिले जुन यो पशु बलि खास गरी दसैँमा गर्ने, फेरि अरू बेला कुरा नउठाउने।
हजुर
मैले भने कति संस्था कति व्यक्तिहरूलाई हामी शाकाहारी अभियान चलाउन, शाकाहारी हुँ तर म शाकाहारी हुँ भनेर म चाहिँ आर्मी पुलिसमा गएर विरोध नगरौँ र हाम्रो परम्परा मानौँ।
अभियान चलाउँ, विरोध नगरौँ। हजुर,
तपाईँ नखानुहोस्, तपाईँ म कसलाई कर लागेको छ र, फेरि त हल्ला नगर्नुहोस्। फेरि अर्को के छ, सात्विक वैकल्पिक बलि पनि छन् होइन, मान्छेले चाहिँ चढाउन सकेन
छोटोमा मैले गुरुलाई यसरी भन्दा के हुन्छ, जस्तै म पनि यो भएको छु, त पनि यही हुनुपर्छ भन्ने खालको भावना नपोखौँ, व्यक्त नगरौँ।
कसो त्यो पनि भयो।
हजुर
र कसैको भावनामा हामीले चोट पुर्याउनु पनि हुँदैन।
जरुर जरुर
नेपालमा यो हाम्रो के भने हाम्रो वैदिक मात्रै परम्परा छैन, यहाँ छासमिस परम्परा छुट्याउनै सक्नुहुन्न।
जरुर जरुर जरुर।
पशुपतिमा जानुहोस्, हिन्दूलाई मात्रै भनेर लेखाएको छ, त्यो सबै रातो त्यो चाहिँ लगाउने भिक्षुहरू पनि त्यहाँ छ। उहाँहरू हामी त बौद्ध हौँ भन्नुहुन्छ, उहाँहरू आरती पूजा नै गर्नुहुन्छ, हामीले छ हाम्रो भेदभाव त्यस्तो छैन।
तिनीहरू हिन्दू।
तर के भने यहाँ तन्त्र नेपालमा नि वैदिक, तान्त्रिक र बौद्ध तिनवटा परम्पराको यस्तो मिश्रण छ। छुट्याउनु गोहेश्वर बजारबाट तपाईँले त्यहाँ होइन के पाउनुहुन्छ त्यो मन्दिरमा?
अब थोरै मैले फेरि यतै कालारात्रि, यो कालरात्रिकै बारेमा अलिकति हामी यता जान लागेका थियौँ, फेरि यो बलिको कुराहरूबाट अब धेरै उठिहाल्यो।
होइन बलिको कुरा अब फेरि उठिहाल्यो, फेरि मान्छेले अलिकति आफूले अब कति मान्छेले मलाई गाली पनि गर्नुहुन्छ, यो पनि मलाई थाहा छ। तपाईँले पशुबलिको समर्थक भने फेरि म एकचोटि निवेदन गर्छु, पशुबलिको समर्थक होइन, म परम्पराको समर्थक, म सात्विक जीवनको समर्थक, म सात्विक जीवनलाई पालना गर्ने अभ्यासमा छु।
हजुर हजुर हजुर
त्यस कारणले म आफ्नो कुरा गर्छु, मैले देखेको कुरा र म शास्त्रको कुरा गर्छु, म चाहिँ मनपरी कुरा गर्न चाहन्न।
भनेपछि समाजमा विविध विचार र पनका व्यक्तित्वहरू हुन्छन्, उनीहरूले आफ्नो विचार र जुन स्वभाव अनुसारको व्यवहार गर्छन्।
राख्छ छ हो,
त्यो कुरा चाहिँ नि हामीले कति पच्छ कति पच्दैन ती आफ्ना ठाउँमा रहे, तर जसले जे गरिराखेको छ त्यो गर्न दिउँ। जसले भनौँ न समाजलाई एउटा चाहिँ नि अव्यवस्थित, समाजलाई व्यतिथिमा नलगोस्, आशा यो हो यहाँको।
होइन, जबरजस्ती नगरौँ भन्न माने अब अहिले त केही न केही त घट्यो नि त।
जबरजस्ती नगर्नु।
अहिले धेरै मान्छेहरू के भने शाकाहारको महत्त्व कस्तो रहेछ, जस्तो अहिलेको यो कोरोनाले हामीले धेरै कुरा पाठ पढाएन, सात्विक जीवन जिउँ, किन हामीले 12 दिन 13 दिन काज क्रिया गरिरहेको छ बाबुआमाको, यस्तै रोग आइलाग्छ भनेर अलग्गै बसेको छ, चोखो खाएको छ, नुन खाएको छैन, किन रहेछ, कति वैज्ञानिक।
हजुर
अब त्यहाँदेखि लिएर हामीले चाहिँ जहाँ तहीँ नखाने, खाना खाँदाखेरि हामीले चाहिँ चोखो लुगा लाएर सकभर धोती फेरेर खाने, किन? त्यसले चाहिँ के भने यसले कति चाहिँ अहिले यो अहिले गऱ्यो भने हाम्रो जस्तो जीवनचर्या पालन गऱ्यो भनेदेखि कसैलाई कोरोना लाग्दै लाग्दैन।
हजुर, प्रमाणित पनि भयो पहिला त।
तर सबैले गर्नु पर्यो, एउटाले मात्रै गरेर भएन नि, सबैले गर्नु पर्यो। हाम्रो वातावरणै त्यस्तो भयो भनेदेखि त शुद्ध भयो भनेदेखि त
हामी त्यति शुद्ध हिजो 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 परम्परादेखि नै हामी यति शुद्ध हौँ, हाम्रा गतिविधि व्यवहारले चाहिँ नि ती कुरा प्रमाणित गर्दै आएका छन्।
हो हो
आशा यहाँ रह्यो यो।
हो पक्कै पनि।
हजुर,
हाम्रो त के भने हाम्रो त जीवन, हाम्रो त ऋषिहरूको एउटा उपदेश, ऋषिहरूको त्यो चाहिँ अनुशीलनबाट प्राप्त भएको ज्ञानको प्रयोग गरे हामीले। ऋषिहरूको ज्ञानले नै गाईमा के शक्ति छ, गाईमा कति पवित्रता छ, तुलसीमा कति छ, पिपलमा कति छ, माटोको महत्त्व के छ, ढुङ्गाको महत्त्व के छ, सूर्यको, अग्निको, यी सब चाहिँ हामीलाई त ऋषिहरूले सिकायो।
भनेपछि गुरुको भनाइ अनुसार अहिले बुझेकाहरूले हामीसँग फुर्ती नगर्दा हुन्छ।
हो
हिजो हाम्रा चाहिने पिता पुर्खा जुन बाजे बराजुहरूले नै यो कुरा पहिलेदेखिबाट बुझेका छन् र हामीमाथि शासन यसरी चाहिँ नि नलाद, हामीले हिजैबाट अथवा चाहिँ बुझिसकेका मान्छे हौँ।
हो हो, बुझिसक्यो हाम्रा पुर्खाहरूले बुझिसकेका छ। हो, त्यो पनि हो केही हदसम्म माने बुझाएको छ। हामी पनि कति गएर हामीले पनि कति पालन गरेनौँ होला, हाम्रा त्रुटि पनि भयो होलान्, हाम्रा छिद्र पनि मान्छेले खोजे होलान्।
हजुर,
तर अहिले के भने पश्चिमी समाज किन हामीप्रति यति आकर्षित भएर गएछ? उनीहरूले पानी खाँदाखेरि कतिपय विदेशीहरूले मैले देखेँ, कतिपय विदेशीहरू स्वयं पाकी भएको पनि देखेँ मैले, आफै पकाएर खाने, किन यस्तै रोग सर्छ भनेर त। अनि किन तुलसी नहालिकन पानी नखाने, हेर्नु त, खाने कुरामा किन तुलसी दल छोड्ने, होइन? यी सब। र उनीहरू पनि कति त अहिले शाकाहारी पनि हुन थालिसके हेर्नु, किनभने यो धेरै रोगहरू त यो मांसाहारसँग पनि जोडिएको रहेछ क्या। अब कुखुराको मासु सबभन्दा खै कहिलेकाहीँ त्यसमा एकदम सस्तो भयो अरे, फेरि कहिले के भयो अरे, फेरि चाहिँ यति हजार यति लाख चाहिँ कुखुरा गाडे अरे, त्यही कुखुराले कति चाहिँ बर्ड फ्लू।
फेरि मैले उतै फर्काएँ, अब कालरात्रिसँग ट्याक्कै जोडेँ मैले गुरुलाई, किनभने गुरुको विज्ञता अब धेरै कुराको अनुभव छ, जोडिनु भएको छ।
हजुर,
अब हामी लगभग अन्तिममा थोरै।
पूजा विधिको त त्यही हो, सबै पवित्र हुने, त्यो चाहिँ कर्ता हुनु पऱ्यो, कर्ता निराहारसँग पनि बस्नु पऱ्यो। त्यसपछि गएर त्यो पद्धतिले बताए बमोजिमको अथवा पद्धतिमा सबै लेखेको हुन्छ, त्यहाँ मन्त्रसँग पनि लेखेको हुन्छ।
हजुर
अब त्यो किनभने कालरात्रि विधिपूर्वक गर्छु भन्ने मान्छेले त पद्धतिको प्रयोग, अब सकेसम्म पुरोहितको प्रयोग पनि गर्नुपर्छ है।
हजुर
त्यो गरेर गरेपछि त्यसमा हवन गर्ने, त्यसपछि चाहिँ भगवतीको चाहिँ सर्वाङ्ग पूजा गर्ने, अब सबैसम्म उपचार सामग्रीहरू कति जुटाउन सकिन्छ त्यो हामीले सुरुमै भनिसकेका छौँ होइन, अथवा फेरि पनि भन्छौँ हाम्रो चाहिँ कति सामर्थ्य त्यो अनुसारको सामग्री जुटाउने 5 किसिमको कमसेकम चाहियो, 10 किसिमको दशोपचार, षोडशोपचार, 16 थरीका, अथवा नानोपचार भन्छ धेरै थरीका, अथवा राजोपचार भन्छ, जस्तो राजा महाराजालाई स्वागत गर्दा जति सामग्री जुटाउँछौँ त्यति सामग्री जुटाएर भगवतीको पूजा गर्ने।
हजुर जरुर,
त्यो गरिसकेर त्यसका चाहिँ ती सबै प्रक्रिया गरेपछि अब बलिको कुरा त अब नदोहोऱ्याउँ होइन, त्यो गरेर गरेपछि भगवतीलाई हामीले के गर्नुपर्छ, प्रसन्न हुनुहुन्छ र भगवती साक्षात हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ र भगवतीको आशीर्वाद मिल्छ भन्ने छ।
हजुर हजुर हजुर, प्रसन्न हुन्छन् भन्ने हाम्रो मान्यता। जरुर
भोलि अब अझै हाम्रो चाहिँ सिद्धिदात्री भगवतीको पूजा हुन्छ र त्यसपछि महागौरी चाष्टम नवम होइन, शिवरात्रि गरेपछि अनि हाम्रो नवदुर्गा पूजा हुन्छ र हामी टिका प्रसाद लाउँछौँ।
जरुर। अब मैले चाहिँ नि भोगेको कुरा, देखेको कुरा, आफ्नो अनुभव, यो के कति हाम्रा दर्शक महानुभावहरूले यस्तो कुरा महसुस गर्नुभएको छ, मैले महसुस गरेको कुरा एउटा जिज्ञासा यहाँसँग राख्न मन लाग्यो।
हजुर हजुर,
जस्तै त्यो काला रात्रिको दिन कोर्टमा जाँदाखेरिमा त्यो कोर्ट भन्ने हुन्थ्यो त्यहाँ, अनि त्यो कोर्टमा जाँदाखेरिमा के गरिन्थ्यो भने त्यहाँ पूजाहरू के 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 पूजा, कोत पूजा भनिन्थ्यो, हाम्रोतिर कोट भन्ने गर्थे त्यसलाई, त्यो कोत पूजा पनि नै हो।
कोत पूजा हुन्छ, कोट एउटै, ठिकै छ।
र त्यहाँ चाहिँ के गरिन्थ्यो भन्दाखेरिमा पूजापाठ गर्यो, अनि त्यस पछाडि जब त्यो घन्टी बजाउन सुरु गर्नुहुन्थ्यो, ठ्याक्कै त्यो डाँडामा जुन हेर्ने, डाँडामा जुन हेर्ने, अनि घन्टी बजाएको बजाएको बजाइ मन्दिरमा त्यो घन्टी बजाएको बजाइ गर्ने, ठ्याक्क त्यो जुनले त्यो डाँडाको चाहिँ नि आधा तल, डाँडाभन्दा तल र आधा डाँडाभन्दा माथि भएको बेलामा लो अब काट्नुपर्छ भनेर चाहिँ त्यहाँ भन्ने गर्थ्यो र त्यहाँ चाहिँ नि बलि दिने गरिन्थ्यो।
ए डाँडा
अथवा यो परम्परा कस्तो खालको परम्परा हो, त्यो घडी समय नभएको कारणले त्यसलाई चाहिँ नि समयको प्रतीक बनाएर काटियो कि अथवा के गरियो, अथवा कस्तो यो परम्पराको बारेमा यहाँले?
त्यो के भने घडी पनि सबै उपलब्ध हुँदैन थियो त्यो बेला, घडी नै कति हुन्थ्यो र पहिले पहिले। अब अहिले पनि मान्छेको हात हातमा घडी छ, मोबाइल छ, सबै थोक छ। अब यो विज्ञानको सामग्रीहरू अब त्यो खेलाको भने अब जुनले के देखाइरहेको छैन, अब आधा रात, अर्धरात्रिको सङ्केत, जुन र घाम, हामीले दिउँसो गर्नुपर्ने घाम हेर्ने, राति गर्ने जुन हेर्ने, जुन नलागेको बेला जुन पनि एकछिन त कुनै न कुनै लाग्छ
भनेपछि अर्धरात्रि त्यो डाँडाले आधा तल गयो भने अर्धरात्रि।
अब आधा रात भयो, अब चाहिँ यो अब कालो रात्रि भनेको अर्धरात्रिमा चाहिँ पूजा गर्ने सिद्ध्याउने हो। त्यसपछि अनि बली प्रथा भएपछि अब यहाँ कोर्टतिर कुरा गऱ्यो भने त्यसरी बलि दिएको they उजालो हुँदैछ, बलि दिइरहेको छ, कहीँ 108 कति के कतै के, अब आफ्नो आफ्नो ठाउँ अनुसार यस्तो पनि चलन छ। र त्यो जुन डाँडामा बस्नु भनेको अष्टमीको दिनको जुन भनेको हुनाले उनीहरूले त्यो आधा रात भयो भन्ने एउटा चाहिँ त्यो हिसाबले गरेको हो।
हजुर हजुर,
त्यो कालो रात्रि शब्दले पनि त्यही भन्छ, राति नै गर्नुपर्छ, किन कालीको चाहिँ राति अझ अष्टमी कालिका होइन,
कालीको अर्थै अँध्यारो हो, कालोको अर्थै अँध्यारो।
अँध्यारो पनि कालो हुने, काललाई जित्ने काली, त्यसपछि गएर चाहिँ अथवा चतुर्दशी औँसी कालीलाई बढी त्यो अँध्यारै अँध्यारो हुने अथवा रातिको पार्ने। त्यस कारणले हाम्रो यहाँ चाहिँ अष्टमी अष्टमीमा
हजुर
गोरखकाली पूजा त्यो अष्टमीहरूमा हुन्छन् र त्यो पनि अष्टमी मात्र होइन, त महाअष्टमी होइन, यो चाहिँ धेरै छन्
हजुर, महाअष्टमी, अष्टमीहरू त धेरै हुने गर्छन्। अब यो जुन भन्नाले नवरात्रिको चाहिँ अष्टमी महाअष्टमी।
भनेको अष्टमी महाअष्टमी हो।
हजुर,
अब त्यसो हुनाले त्यो गर्ने एउटा सबैभन्दा आस्थाको कुरा हो र हाम्रो परम्पराको कुरा हो। अब यसमा बलिको कुरा अब धेरै नगरौँ, तर हाम्रो परम्परा र बलिका यो बुझेर गर्ने हो भने गरौँ, तर अरूले कति संवेदनशील ठाउँमा मान्छेलाई हिर्काउने काम चाहिँ नगरौँ, त्यो चाहिँ मेरो अनुरोध है।
पक्कै पनि अब गुरुको एउटा सार्गर्भिक अभिमत यहाँले व्यक्त गर्नुभयो। विशेष गरेर आज कालरात्रिको रातको समयमा पनि यहाँले यसरी चाहिँ व्यक्त गर्नुभयो। हाम्रा दर्शक महानुभावहरूलाई यहाँको यो वचन, यो विवेचना यहाँहरूले कसरी, दर्शक महानुभावहरूले कसरी हेर्नुहुन्छ, पक्कै पनि यसका क्रिया प्रतिक्रियाहरू आउलान्।
आउँछ आउँछ।
त्यो कुरा पनि यहाँलाई हामी निवेदन गर्ने नै छौँ, किनकि यहाँ एकजना विज्ञ गुरु हुनुहुन्छ, संस्कृत विज्ञ पनि हुनुहुन्छ मात्र होइन, यहाँको उचाइ अगाडि मैले व्यक्त पनि गरिसकेको छु, एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ। आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, आज यो काला रात्रिको रात यहाँहरूले जुन प्राध्यापक डाक्टर माधव भट्टराई मात्र होइन, धर्मसभाका अध्यक्ष पनि हुनुहुन्छ र एउटा संस्कृत विज्ञ पनि हुनुहुन्छ, उहाँले व्यक्त गरेका यी भावनाहरू र हाम्रा परम्पराहरूको बारेमा जसरी उहाँले व्यक्त गर्नुभएको छ, यहाँहरूले कस्तो मनन गर्नुभयो, कसरी बुझ्नुभयो, हामीले पनि यहाँको प्रतिक्रिया सुन्ने पाउने इच्छा व्यक्त गरेका छौँ। यसको लागि यो कार्यक्रमलाई हामीले युट्युबमा पनि राख्ने गर्छौँ र हाम्रो युट्युब ठेगाना हो MTV Nepal 4K। युट्युबमा गएर यहाँहरूले सर्च गर्नुभयो भने पक्कै पनि MTV Nepal 4K पाउनुहुन्छ। त्यसलाई सब्सक्राइब गर्दै यहाँका सुझाव लेखिदिनुहोला। हाम्रा परम्परा कस्ता छन्, हामीले कसरी मनाइराखेका छौँ, यहाँहरू कतिको स्पष्ट हुनुहुन्छ र गुरुज्यूले आज जे कुरा व्यक्त गर्नुभयो, उहाँले व्यक्त गरेका कुराहरू यहाँको भावनासँग कति मेल खायो खाएन, ती कुरा हामी जान्न चाहन्छौँ यहाँहरू मार्फत। र गुरुलाई पनि हामी यहाँको बुझाइ गुरुलाई पनि हामी जानकारी गराउन चाहन्छौँ। त्यसको लागि प्रतिक्रिया जनाइदिनको लागि हार्दिक अनुरोध गर्दै पुनः यस्तै कार्यक्रममा भेट हुने बाचाका साथ अहिलेलाई यो प्रस्तोता हिराबहादुर थापा यहाँहरूबाट बिदा हुन्छ। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन, सबैका लागि सधैँका लागि। यस्तै कार्यक्रममा पुनः भेट हुनेछु। हस्त नमस्ते।